दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कुलमान घिसिङसँगको एकता भङ्ग भएपछि राज्यसभाद्वारा समानुपातिक सूची अद्यावधिक देउवालाई बोलाएर काङ्ग्रेस विवादबारे राष्ट्रपति पौडेलले के भने? सिमलताल दुर्घटनाको एक वर्षपछि त्रिशुली किनारमा बसको अवशेष फेला निकाल्ने प्रयास जारी। 5 जिल्ला चहारेर रुकुम जान लागेका प्रचण्ड कत्तिको छन् त सुरक्षित? अन्तत भिरकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन गरे गंग थापा र विश्वप्रकाश शर्माले। काङ्ग्रेस विशेष महाधिवेशन जुलुस भिरकुटी मण्डपमा पुग्ने क्रम अझै पनि जारी। पृथ्वी जयन्तीको अवसरमा ओलीको सन्देश, आगजनी र विनाशकारी प्रवृत्तिको अन्त्य आवश्यक। निधन भएका गायक प्रशान्त तामाङलाई हार्ट एट्याक भएको खुलासा। जनार्दन शर्मामाथि लगाए प्रचण्डले यस्ता गम्भीर आरोप। रवि लामिछाने र कुलमान घिसिङको विवादको नयाँ रहस्य आजको समाचारमा दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 5 जिल्ला चहारेर रुकुम जाने तयारीमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 5 जिल्ला चहारेर रुकुम पूर्व जाने टुङ्गो लागेका नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मताधारका हिसाबले त्यहाँ सुरक्षित देखिएका छन्। शनिबार रुकुम पश्चिम पुगेर प्रचण्डले आफू पूर्वी रुकुमबाट उम्मेद्वार बन्न लागेको घोषणा गरेका थिए। नेकपाले उम्मेद्वारीको टुङ्गो नलगाएपछि त्यहाँ प्रचण्ड उठ्ने पक्का पक्की भइसकेको छ। यसअघि प्रचण्ड 2064 सालमा काठमाडौँ 10 र रोल्पा 2बाट चुनाव उठेका थिए। दुवै क्षेत्रबाट चुनाव लडेका प्रचण्डले काठमाडौँ 10 रोज्दै रोल्पा छाडेका थिए। 2070मा प्रचण्ड काठमाडौँ 10 र सिराहा 5बाट उम्मेद्वार बनेका थिए। त्यति बेला सिराहाबाट मात्र चुनाव जितेका प्रचण्ड 2064मा भने चितवन क्षेत्रमा 3बाट उम्मेद्वार बनेका थिए। 2079को निर्वाचनमा भने उनी गोर्खा 2बाट उम्मेद्वार बनेका थिए। अहिले उनी रुकुम पूर्वबाट उठ्न लागेका छन्। सशस्त्र द्वन्द्वकालमा रुकुम तत्कालीन माओवादीको आधार क्षेत्र थियो। अहिले बाँडेर दुई क्षेत्रमा विभक्त गरिए पनि पूर्वी रुकुम माओवादीका लागि निकै सुरक्षित मानिन्छ। प्रचण्ड नै जाने भएपछि उनका लागि उक्त क्षेत्र झन बढी सुरक्षित भएको नेकपाले विश्लेषण गरेको छ। भदौ 23 र 24को जेनजी आन्दोलन र त्यसले पुराना दलहरूलाई रक्षात्मक बनाइरहेको अवस्थामा प्रचण्डका लागि सुरक्षित ठाउँ खोज्नुपर्ने नेकपाका लागि बाध्यता जस्तै थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपाका संयोजक प्रचण्ड 10 भन्दा बढी निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका थिए। कञ्चनपुर, रुकुम पूर्व रोल्पा, गोर्खादेखि सिन्धुलीसम्म प्रचण्ड उम्मेद्वार सिफारिस भएका थिए। यी सबैको तुलनामा रुकुम पूर्व नै सुरक्षित देखिएपछि प्रचण्ड त्यहीँबाट उठ्न राजी भएका हुन्। त्यसो त संयोजक प्रचण्डले दोहोऱ्याएर उठेका ठाउँमा चुनाव जितेका छैनन्। 2064मा काठमाडौँ 10बाट उनी 23,277 मत ल्याएर निर्वाचन जितेका थिए। 2070मा दोहोऱ्याएर उठ्दा त्यही क्षेत्रबाट 12,859 मत ल्याएर तेस्रो भएका थिए। त्यसकारण पनि प्रचण्ड त्यसपछिका निर्वाचनमा दोहोऱ्याएर उठेका छैनन् र नयाँ नयाँ क्षेत्र खोज्ने क्रम जारी छ। प्रचण्ड उठ्ने नै निश्चित भएपछि हामीले रुकुम पूर्वको पछिल्ला दुई चुनावको मिति विश्लेषण गरेका छौँ। 2074 सालको निर्वाचन स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन गरेर चुनाव गरेका थिए। त्यतिबेला 3 पालिका रहेको रुकुम पूर्वमा 3वटै पालिकामा माओवादीले जितेको थियो। त्यतिबेला पुथा उत्तरगङ्गा माओवादी उम्मेद्वार ओमप्रकाश घरती 2551 मत प्राप्त गरी विजय भएका थिए। भूमि गाउँपालिकामा रामसुर बुढा मगर 3482 मतसहित अध्यक्ष निर्वाचित भएका थिए। सिस्ने गाउँपालिकामा कुमारी बराल गौतम 3296 मतसहित अध्यक्ष निर्वाचित जितेका थिए। त्यसकारण पनि प्रचण्ड यतिखेर उक्त ठाउँलाई रोज्न बाध्य भएका छन् र उक्त ठाउँबाट उनको जित भने सुनिश्चित छ, किनकि रुकुम पूर्वमा नेकपा माओवादीको गढ क्षेत्र पनि मानिन्छ। साथै यता भने नारायणघाट मुगलिङ सडक खण्डको सिमलतालमा गत वर्ष पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएका दुई बस मध्ये एउटाको अवशेष फेला परेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी स्थित नदी किनारमा बसको भाग देखिएपछि अहिले सुरक्षाकर्मी र स्थानीयको सहयोगमा त्यसलाई निकाल्ने प्रयास भइराखेको छ। बस बेपत्ता भएको मुख्य स्थान सिमलतालबाट करिब 200 मिटर मात्रैको दूरीमा तनहुँतर्फको किनारामा बालुवामा पुरिएको अवस्थामा यो अवशेष भेटिएको हो। इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख प्रहरी उपरीक्षक प्रतीक सिंहका अनुसार स्थानीयले माछा मार्ने क्रममा जाल अड्किएपछि खोतलेर हेर्दा बस जस्तो वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक रूपमा निलो रङको देखिएकाले यो सिमलतालबाट हराएको गणपति डिलक्स बस हुन सक्ने अनुमान गरिएको छ। यद्यपि बसलाई पूर्ण रूपमा निकालेर नम्बर प्लेट र अन्य पहिचान खुलेपछि मात्रै आधिकारिक पुष्टि हुने प्रहरीले जनाएको छ। विक्रमसम्म 2081 असार 28 गते भएको सो भयानक दुर्घटनामा बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुली नदीमा खसेका थिए। दुई बसमा सवार 65 जना मध्ये 51 जना अझै बेपत्ता छन् भने 11 जनाको शव विभिन्न स्थानमा फेला परेको थियो। 3 जनाले भने पौडेर ज्यान जोगाएका थिए। लामो समयसम्म नेपाली तथा भारतीय उद्धार टोलीले खोजी गर्दा पनि फेला नपरेको बस अहिले संयोग बस फेला परेको छ र थप पुष्टि हुन बाँकी छ र अहिले एउटा मात्रै बस फेला परेको प्रहरीले जनाएको छ। त्यसलाई निकाल्ने क्रम भने जारी रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर काठमाडौँको भिरकुटी मण्डपमा नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरू विशेष महाधिवेशनको लागि आइपुगेका छन् र यतिखेर उद्घाटन पनि भइसकेको छ। बिरुवामा पानी हालेर काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले उद्घाटन गरेका छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोह सुरु हुनु अघि नै विभिन्न स्थानबाट जुलुस भिरकुटी मण्डप पुगेको थियो। ललितपुरको कोपन्डोल तथा काठमाडौँका सुन्धारा, रत्नपार्क, पञ्चकन्या क्याम्पस चोक, शङ्करदेश क्याम्पस र कमल पोखरीबाट भिरकुटी मण्डपमा जुलुस पुगेको दोस्रो विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। महाधिवेशन आयोजक समितिका अनुसार उद्घाटन समारोह अघि शक्ति प्रदर्शनका रूपमा जुलुस आयोजना गरिएको थियो। जुलुस भिरकुटी मण्डप प्रवेश गरेसँगै औपचारिक उद्घाटन सुरु भएको छ। उद्घाटन समारोह सकेसँगै आजै बन्द सत्र पनि सुरु गरिनेछ। विशेष महाधिवेशन सोमबार सञ्चालन हुनेछ भने बन्द सत्र आज हुनेछ, जसले गर्दा संस्थापन इतर पक्षले कुनै पनि हालतमा अब महाधिवेशनलाई होमिएको छ। त्यसले गर्दा पनि यता देउबा पक्षलाई भने ठुलो झड्का लागेको छ। देउबा पक्षलाई पत्र पठाउँदा पनि देउबा पक्षले भने ठाडै अस्वीकार गरेको थियो। हिजो मात्रै भानु देउबालाई पत्र बुझाउँदा भानु देउबाले गेटबाटै फर्काइदिएको समाचार पनि बाहिरिएको थियो। यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेको विषयमा टिप्पणी गरेका छन्। उनले रासोपा सभापति रवि लामिछानेलाई जालोको रूप दिँदै चरा निस्कन सकेपछि पुतली नसक्ने ठोकुवा गरे। रवि लामिछानेको भरोसामा पर्दा घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उनले उल्लेख गरेका छन्। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोसँग तुलना गर्दै त्यसमा परेपछि उम्किन नसकिने स्पष्ट पारेका छन्। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले यस्तो जालो तोड्न सक्ने तागत राख्ने तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान घिसिङ अन्धकारतिर धकेलिएको उनको तर्क छ। अस्थायी मन्त्रीको पद केही महिनाका लागि आयो तर त्यसको मूल्यमा राजनीतिक भविष्य नै समाप्त भयो। उनले कुलमानको हालत देखेपछि अब काठमाडौँका मेयर बालेन शाहको पालो आएको भन्दै चेतावनी दिएका छन्। बालेन पनि रविको जालोमा पर्ने दिन धेरै टाढा नरहेको बस्नेतको ठोकुवा छ। पार्टी एकताको नाममा रवि लामिछानेले कुलमान घिसिङलाई प्रयोग गरेर बिचल्लीमा पारेको र समानुपातिक उम्मेद्वार दर्ता गर्ने समय समेत घर्किएको बस्नेतले जिकिर गरेका छन्। सामाजिक सञ्जालमा चर्चित यी पात्रहरू अन्तत राजनीतिक रूपमा सफल हुन नसक्ने संकेत गर्दै उनले स्थापित दलहरूको शक्ति नै नेपालको वास्तविक तागत भएको समेत दावी गरेका छन्। र अन्तत कुलमान घिसिङलाई रविले यता न उताको बनाइदिएको आरोप लगाएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको पार्टी एकता 12 दिनमै भङ्ग भएपछि चारैतिर चर्चा छ। पार्टी एकता गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने भनेका कुलमानले पदको बार्गेनिङ गर्दा सङ्कट पैदा भएको रासोपाको दावी खण्डन गर्दै साधारण सदस्य समेत बन्न नदिने षड्यन्त्र भएको भन्दै कुलमान घिसिङले उज्यालो नेपालको अध्यक्ष पद सम्हालेका छन्। ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण 3 मन्त्रालय सम्हालेर अन्तरिम सरकारमा रहेका महत्वाकांक्षी नेता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद औपचारिक रूपमै सम्हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाटकीय एकतामा गएका कुलमान 12 दिन धेरै एकतामा टिक्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य टुटेको छ भने उज्यालो नेपाल पार्टीले समानुपातीतर्फको मत माग्न नै नपाउने अवस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकता भङ्ग भएको विषय सार्वजनिक गरेपछि रक्षात्मक बनेका कुलमानले पदको बार्गेनिङ, निर्वाचन क्षेत्रको भागभण्डा, प्रधानमन्त्री पदको आधा कार्यकाल जस्ता विषयमा विवाद सुल्झिन नसकेपछि एकतालाई जोगाउन नसकेको रवि लामिछानेले ब्रिफिङ गरेका छन् भने कुलमानले पत्रकार सम्मेलन गरिरही आफू साधारण सदस्य समेत रहन तयार रहे पनि एकता हुन नसकेको आरोप लगाएका छन्। पार्टी एकताको 12 दिनसम्म विखलबन्दमा परेको दावी गरेका कुलमान केही भावुक पनि देखिए। कुलमानको सम्बोधनको क्रममा ताली बजाइरहेका कार्यकर्ताहरूले उत्साह भर्न खोजे पनि कुलमानले चिम लिएर निर्वाचनमा जाने दावी बाहेक धेरै कुरामा अगाडि बढ्न सकिने सङ्केत भने गरेनन्।